चटक यसको चटक।
होइन, हामी आज त्यो
Zoom zoom zoom.
फोटोको जस्तै रहेछ है बाइक त।
अँ बाँके नम्बरै दिएन। भन भयो के एकचोटि यता फर्के।
ल म यहाँबाट निस्केँ नि त। अँध्यारो नानी, म यो जावलाखेल यो चिडियाखानाको भित्र छु कि भित्रै छु। ल ल, म निस्केँ।
कहाँ हरायो?
ए बेटा, ए बेटा, ए बेटा, म एकछिन। ए बेटा, म बाहिर एकजना पर्खिरहेको छु कि।
कति किलो होला?
कति वर्ष होला यो?
डिस्कभरी यहाँ गोहीबाट के छुट्याएर देखाएको थियो।
अर्ना हुन् त।
अर्ना रहेछ नि। दुध दिन्छ कि नै यिनले?
दिए नि उनीहरू नै खान्छन् होला। एक साइडको त गयो, एक साइडको। ए हजुरबाहरू तल आउनु न यार। त्यो दाजुहरूले।
यो विषयमा ल्याउन।
यही हेऱ्यो भने के छ अब के थाहा
ऊ माथि छ नि टखटामा जति पनि त।
देखेँ।
यो एक्लै हुने नि रुन्डाइलिहाल्छ क्या। अँ
यसले चिथोर छ भने पुरै जस्तो
रुने भन्नाले कराएको चाहिँ ठ्याक्कै रुए जस्तो हुन्छ कि जातिको।
गाडी पनि।
उता पुरा गुफा जस्तो बनाएर रहेछ, दामी पाराले बस्नु रहेछ। यता त झन् ऊ पदन।
खाना चाहिँ कहाँबाट हाल्छन्?
होला यहाँ।
ए यो दुईटा छ।
हेरौँ न, यो पनि चल्यो होइन।
टाउको कति सानो फेरि।
कसरी हिँड्छ रे यार यो यत्रो जिउ बोकेर? सिसाले फोटो नआउँदो रहेछ। चराहरू हेरौँ।
कति लामो चुच्चो।
सरी।
विशेष त काठमाडौँ नआएका र चलचित्र नदेखेका बालबालिकाहरूलाई केन्द्रित गरेर हामीले विशेष गरी देखदेख अनलाइन टिभीका लागि चाहिँ यो भिडियो तयार पारेको हो।
एउटा उ त्यहाँ पनि छ।
यसमा चाहिँ
नाचेर
ल ल ल ल ल ल ल सर सर।
नाच्यो नाच्यो नाच्यो।
नाच नाच।
अलि त्यो जुम पुगेन है।
नमस्कार, यति बेला हामी जावलाखेल स्थित चिडियाखानामा।
पक्षीहरू
देखि कस्तो
ल कति राम्रो।
चराचुरुङ्गीहरू पाइने विभिन्न ठाउँमा आइरहेका छौँ र पहिलो यो
राम्रो भएन।
फेरि नाचे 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 नाचे।
चोटि यहाँ मयुर को नाच हेरिरहेका छौँ हामी। विशेष गरी रेखदेख अनलाइन टिभी का लागि हामीले यो रिपोर्ट काठमाडौँ नआउनुभएका र चिडियाखाना नहेर्नुभएका आम श्रोता दर्शकका लागि हामीले यो तयार गरिरहेका छौँ। यहाँ चराचुरुङ्गीहरू का बारेमा हामी चाहिँ विशेष गरी अहिले मयुरको नाच हेरिरहेका छौँ। मयुरले एकदमै रमाइलो तरिकाले हामीहरूलाई रमाइलो दिइरहेको छ, त्यो सँगसँगै तपाईँहरूलाई पनि रमाइलो दिइरहेको होला भन्ने आशा राखेका छौँ। यति बेला मयुरको नाच चाहिँ
कस्तो मजा देखिने क्या त्यो कलर चाहिँ।
अर्जुन सानो सानो गाई जत्रै छ फोहोर जत्रो।
अस्ट्रेलियाको प्राय सबै अस्ट्रेलियाको प्राय सबै ठाउँमा पाइन्छ खुल्ला घाँस।
इमु इमु यो नेपालगञ्जमा पनि छ यो।
के हो यसको जिउको सब यो के हो, त्यो लुगा हो?
यसको अन्डा हुन्छ नि ठ्याक्कै रबर जस्तै हुन्छ नि,
तन्किन्छ।
खुल्ला घाँसे मैदान
रबर जस्तै क्या, ठ्याक्कै गिलो गिलो क्या, कालो कालो।
तँलाई त बोक्छ त्यसले त।
त्यसले त हामीलाई नि बोक्छ होला है पल्लोले त कत्रो खुट्टा।
एकदमै रमाइलो पक्षी भुँडीफोर गरुड भन्ने छ,
गरुड।
गरुड
भुँडीफोर गरुड,
सर्पको एकचोटि
सर्पलाई चाहिँ
विशेष गरी यो नेपालको तराई, भारत र श्रीलङ्का र बर्माको देश लगायतका देशहरूमा पाइने गरेको छ। प्राकृतिक वासस्थान लहरको किनारामा गाउँ बस्तीहरूमा बस्ने यो पन्छी
माथि
चखेवा चख्यो यो
नेपाल, भारतको लगायतका ठाउँहरूमा पनि
पानी मुनि हो क्या हो?
कस्तो मजा।
माथि रुखमा हेरौँ न,
उनीहरूले त
ए ए
हामीले भन्ने गर्छौँ नि, ए जुन पनि भुँडीफोर मात्रै।
सारस यो चाहिँ
हो सारस, सारस र कछुवाको कथा पढ्नु भएको छ होला नि।
बकुला र सारस त देखाउँछ।
खै हाँस्छ पुरा अल्छी।
त्यो होइन होइन, उयो चाहिँ यही तल छ नि एउटा, यो
के हो रे टित्रा हरियो
काली छ।
यो त पाइँदैन नि हजुर यहाँ त।
उयो यस्तो त पाइन्छ, उयो कालो कालो मध्य सेतो काली त
तपाईँतिर लाखे नाच छ र?
लागेन छ नि।
हो र? ए तर ए हाम्रो नेपालमा पाइने यो खालको नि होइन, यो त म ऊ पाल्ने खालको हो यो। अरू यो हाम्रोमा पाइने सर।
हरिल ढुकुर र यो सेनिगल प्यारोट भन्ने नाम छ। एकदमै हामी चाहिँ सेनिगल प्यारोटको बारेमा जानकारी लिन गइरहेका छौँ।
प्रेमी चरा राजधनेश तराईको, विशेष गरेर नेपालको तराई क्षेत्रमा पाइन्छ है यो। बस ए